श्रम संस्कृतिलाई उपसभामुख दिनु हुँदैन, किनभने त्यो हाम्रो कट्टर दुश्मन हो, हामीमाथि खुनखुत्रो गर्छ, हामीलाई एसपीपी एमसीसी मामिलामा निकै दुःख दिन्छ, घोषपेच गर्छ। त्यो भएको हुनाले हर्क साम्पाङ र श्रम संस्कृतिलाई कुनै हालतमा दिनु हुँदैन भन्ने मतको नेतृत्व चाहिँ रवि लामिछानेजीले गर्नुहुन्छ भन्ने एउटा खालको सनसनी थियो।
हो।
हिजोसम्म हर्के हवलदार भन्ने हर्क साम्पाङजीको खुनखुत्रो गर्नेहरू होइन, आज के भन्दैछन् त्यो स्ट्याटसको मुनि करिब 2 लाखले त्यसलाई लाइक गरेका छन्, त्यत्तिकै हजारौँको सलामी खाएको छ स्ट्याटस कमेन्टको र त्यत्तिकै सेयर पनि भएको छ। ओहो, हामीले त बेकार अनर्थ गरेछौँ, हर्क साम्पाङलाई चिन्न सकेनौँ। राप्रपालाई नदिएर श्रम संस्कृतिलाई नयाँ पार्टीको रूपमा उपसभामुख दिनु सम्भवतः रासपाको सबैभन्दा परिपक्व र गतिलो निर्णय हो भन्छु म। अब त्यो गतिलो निर्णय भयो। अब यहाँ तपाईँलाई एउटा ठ्याक्कै भाइसे भर्सा परिकल्पना गराउँछु। यदि कल्पना गर्नुहोस्, श्रम संस्कृतिलाई उपसभामुख नदिएर राप्रपालाई दिएको भए हर्क साम्पाङले त्यसै भन्ने मिल्थ्यो, जायज हुन्थ्यो।
दिएको भए
ज्ञानेन्द्र शाहीले आजसम्म पहिला पहिला मोबाइलमा देखाए के के गरे, खै त एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजभित्र साललाल जोडिएको यो आइपिएसको हिस्सा हो भनेर बोले। आज त हर्क साम्पाङले लेखे नि त स्ट्याटस।
अहिलेसम्म बोल्नु भएको छैन होइन त्यो विषयमा?
अनि एसपिपीको विरोध गरेको छ भोकल्ली, अमेरिका जानको लागि कुन कुन दैलो चारे, कुन कुन ढोका ढकढकाए। प्रचण्डजीको दाउपेच के थियो भने श्रम संस्कृति र राप्रपाको झगडा पऱ्यो भने बिचमा लुत्त छिर्ने उहाँको दाउ थियो। भनिन्छ नि, अँध्यारोमा दौडिरहेको कालो घोडालाई ब्ल्याक हर्स भन्छ, डार्क हर्स। त्यो दौडिएको देखिँदैन, तर एकैचोटि जितेपछि नतिजा उसको पल्टामा पर्छ। प्रचण्डजीको पनि दाउपेच के थियो भने रविजीसँगको पुरानो स्थापित सम्बन्ध र बालेनजीले पनि उहाँलाई खासै इग्नोर नगर्ने हुनाले यी दुईटाको झगडा परोस्, हर्क साम्पाङले चतुरतापूर्ण कूटनीतिक कार्ड प्रयोग गरिदिनु भयो। उहाँले के भनिदिनु भयो भने बालेन शाहजी र म मिल्दा के हुन्छ भन्नुभयो, र त्यो खास गरी विस्मयबोधक चिन्ह थियो।
हजुर हो।
अब उहाँले फेरि राजनीतिक रूपमा मिल्ने कुरा गरेको पनि होइन, त्यो व्यङ्ग्य हो, त्यो सोसियल मिडिया ट्रायल थियो।
राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
हिजो सदनमा ठ्याक्कै ज्ञानेन्द्र शाहीले अब चाहिँ लगभग लगभग कित्ता कट भयो, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ चाहिँ अब विदेशीको एजेन्ट अथवा दलाल पार्टी रहेछ भन्ने हिसाबले आक्षेप लाउनु भयो नि, कसरी हेर्नुहुन्छ यो घटनालाई?
त्यो उहाँको बिल्कुलै पूर्वाग्रही चस्माबाट देखिएको गलत चिन्ह हो। उहाँले उपसभामुख पदको लागि बार्गेनिङ गर्नुभयो।
हजुर
उपसभामुख पद दुई फरक पार्टी, दुई फरक लिङ्ग, दुई फरक सम्प्रदायको निम्ति संवैधानिक व्यवस्थापन गरेको पद हो। त्यसमा डिपी अर्यालजी खस आर्य समूहको रासोपाको क्यान्डिडेट हुनुहुन्थ्यो, स्वाभाविक थियो उहाँहरू दुई तिहाईको नजिक हुनुहुन्थ्यो। उहाँले सभामुख पदमा आफ्नो दावेदारी प्रस्तुत गर्नुभयो र कायम गर्नुभयो।
हजुर हो।
डिपी अर्यालजी नै सभामुख भइसकेपछि बाँकी रह्यो उहाँहरूले चाहिँ स्थापित पुराना पार्टीहरू भन्नाले एमाले काङ्ग्रेसलाई नदिने नीति बनाउनु भएको रहेछ। त्यसमा खास काङ्ग्रेस एमाले दाबी पनि गरेका थिएन। अब बाँकी रह्यो अन्य पार्टीको खासै उपस्थिति छैन। अब राष्ट्रिय पार्टीको रूपमा रहेको श्रम संस्कृति हो, एमाले भोटै हालेन।
नेकपा एमाले त भोटै हालेन होइन त हिजो?
अब त्यसपछि बाँकी रह्यो तिनवटा party, Nekapa, Nepali communist party Prachanda नेतृत्वको, अब त्यसपछि श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। अब प्रचण्डजीको दाउपेच के थियो भने श्रम संस्कृति र राप्रपाको झगडा पऱ्यो भने बिचमा लुत्त छिर्ने उहाँको दाउ थियो। भनिन्छ नि, अँध्यारोमा दौडिरहेको कालो घोडालाई ब्ल्याक हर्स भन्छ, डार्क हर्स। त्यो दौडिएको देखिँदैन, तर एकैचोटि जितेपछि नतिजा उसको पल्टामा पर्छ। प्रचण्डजीको पनि दाउपेच के थियो भने रविजीसँगको पुरानो स्थापित सम्बन्ध र बालेनजीले पनि उहाँलाई खासै इग्नोर नगर्ने हुनाले यी दुईटाको झगडा परोस्। अब यी दुईटा लड्दाखेरि गाड कोराकोर भुँडी फोराफोर गर्दा फोत त पालो मेरो आउँछ, मेरो तर्फबाट कुनै जनजाति वा मधेसी महिलालाई म उपसभामुख बनाउँछु भन्ने थियो। तर हर्क साम्पाङले चतुरतापूर्ण कूटनीतिक कार्ड प्रयोग गरिदिनु भयो। उहाँले के भनिदिनु भयो भने बालेन शाहजी र म मिल्दा के हुन्छ भन्नुभयो, र त्यो खास गरी विस्मयबोधक चिन्ह थियो।
हजुर हो।
अब उहाँले फेरि राजनीतिक रूपमा मिल्ने कुरा गरेको पनि होइन, त्यो व्यङ्ग्य हो, त्यो सोसियल मिडिया ट्रायल थियो। यो विषयमा एकछिन हो, त्यो व्यङ्ग्य हो, त्यो सोसियल मिडिया ट्रायल हो।
ए त्यो स्ट्याटस भनेपछि व्यङ्ग्य मात्रै उसो भयो।
र तत्काल रासपाभित्र श्रम संस्कृतिलाई उपसभामुख दिनु हुँदैन, किनभने त्यो हाम्रो कट्टर दुश्मन हो, हामीमाथि खुनखुत्रो गर्छ, हामीलाई एसपीपी एमसीसी मामिलामा निकै दुःख दिन्छ, घोषपेच गर्छ। त्यो भएको हुनाले हर्क साम्पाङ र श्रम संस्कृतिलाई कुनै हालतमा दिनु हुँदैन भन्ने मतको नेतृत्व चाहिँ रवि लामिछानेजीले गर्नुहुन्छ भन्ने एउटा खालको सनसनी थियो। अब पछिल्लो समय रवि लामिछाने राप्रपालाई बनाउन खोज्दा बालेनजी नमान्ने, बालेनजीले श्रम संस्कृतिलाई बनाउन खोज्दा रविजी नमान्ने अवस्था आउला भन्ने हिसाबले प्रचण्डजीको हो त्यो भएको।
तर मतभेद त भएकै होला नि त बिचमा।
त्यो बिचमा प्रचण्डजीको क्यान्डिडेट छिर्न सक्ने सम्भावना देखेपछि हर्क साम्पाङले म रासपा विरोधी होइन, बालेन विरोधी होइन भन्ने हिसाबले कूटनीतिक ढङ्गले एउटा ठ्याक्क रणनीतिक कार्ड खेल्नुभयो। उहाँको स्ट्याटस बम ठिक ठाउँमा गएर विस्फोट भयो र त्यसले कमाल गर्यो, जादु गर्यो। र त्यो खास भन्ने हो भने सोसियल मिडिया ट्रायल पनि थियो।
हजुर हो,
हिजोसम्म हर्के हवलदार भन्ने हर्क साम्पाङजीको खुनखुत्रो गर्नेहरू होइन, आज के भन्दैछन् त्यो स्ट्याटसको मुनि करिब 2 लाखले त्यसलाई लाइक गरेका छन्, त्यत्तिकै हजारौँको सलामी खाएको छ स्ट्याटस कमेन्टको र त्यत्तिकै सेयर पनि भएको छ। ओहो, हामीले त बेकार अनर्थ गरेछौँ, हर्क साम्पाङलाई चिन्न सकेनौँ, मिल्नुपर्छ, तपाईँहरू मिल्नुपर्छ भनेर आज भक्तिगान गरिरहेका छन्। कतिपयले चाहिँ हेर अवसरवादी नीति पदको लागि लपक्कै भएको पनि भनेका छन्।
त्यही त हो।
खैर, अब यो मूल प्रसङ्गमा आउँ। हर्क साम्पाङजीले रणनीतिक चातुर्यता प्रयोग गरेर आफूले अगाडि सारेको उम्मेदवार रुबी कुमारी ठाकुरलाई विजयी गराउनु भयो। त्यो उहाँको सफलता थियो, त्यो उहाँको चलाखी थियो, त्यो उहाँको डिप्लोमेटिक कार्ड थियो, त्यो उहाँको डिप्लोमेटिक मुभ थियो। अब त्यत्तिको भरमा तपाईँको वास्तवमा होइन, वास्तवमा भन्ने हो भने राप्रपा त खिँदै तासिँदै नासिँदै टाक्सिँदै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो मिलाउँदै गएको शक्ति हो नि।
विदेशी एजेन्ट हो भन्न त्यति अन्याय होला।
र त्यसले आफ्नो सान्दर्भिकता र राजनीतिक औचित्य पनि गुमाइसकेको छ। अनि अर्को कुरा आकारको हिसाबले पनि श्रम संस्कृतिले 3 सिट प्रत्यक्ष जित्या छ, समानुपातिकमा पनि भलै 4-4 सिट आयो दुइटैको होइन, तर पनि बढी मत त श्रम संस्कृतिकै आएको हुनाले र हरेक हिसाबले नयाँलाई दिने भन्ने बित्तिकै राप्रपा कौन सा नयाँ दल हो?
हजुर हो, बढीको देखियो हो।
यो पञ्चायत खाई खेली गरेर पञ्चायत डकारेर बहुदलमा पनि डकारेर आएको 47 सालमा स्थापित भएको दललाई कसरी नयाँ दल भन्ने?
धेरै पुरानो हो नि।
फेरि उहाँहरूलाई सिद्धान्त त सभामुख उपसभामुख मन्त्री दाबी गर्न पनि मिल्दैन। राजाज्ञा विपरीत राजा ज्ञानेन्द्रले चुनावमा भाग नलिने अप्रत्यक्ष ऐलान गर्दा पनि त्यो नमानेर पद लोभ भएर पदमा सुँड गाडेर आएको यो राप्रपा जो वास्तवमा भन्ने हो भने यो संविधानलाई मान्दिनँ भनिरहेको छ, उसले यो संविधानमा शपथ लिएर उपसभामुखको लागि देउसी भैलो खेल्न पनि मिल्दैन थियो, त्यो नाजायज अनैतिक कुरा थियो।
हजुर, नैतिकताको हिसाबले पनि मिलेन यो उसो भए।
त्यसकारण राप्रपालाई नदिएर श्रम संस्कृतिलाई नयाँ पार्टीको रूपमा उपसभामुख दिनु सम्भवतः रासपाको सबैभन्दा परिपक्व र गतिलो निर्णय हो भन्छु म। अब त्यो गतिलो निर्णय भयो। अब यहाँ तपाईँलाई एउटा ठ्याक्कै भाइसे भर्सा परिकल्पना गराउँछु। यदि कल्पना गर्नुहोस्, श्रम संस्कृतिलाई उपसभामुख नदिएर राप्रपालाई दिएको भए हर्क साम्पाङले त्यसै भन्ने मिल्थ्यो, जायज हुन्थ्यो?
दिएको भए
बरु त्यो चाहिँ अलिकति सौथ्यो होला, तिमीहरू विदेशी दलालहरू एक ठाउँमा उभियौ, हामी एमसिसी विरोधी एसपिपी विरोधीहरूलाई पत्याएनौ, नयाँ भन्नेहरूले पुरानैलाई अँगालो हाले र रासपा त राजावादी चिन्तनमा ढलान भएको रहेछ, यसको चिन्तन पनि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताप्रति कुनै स्पष्ट रहन्छ भन्दै उफ्रिताफ्री गरेर सदनमा हङ्गामा गर्न बरु उसलाई श्रम संस्कृतिलाई सुहाउँथ्यो। अनि अर्को कुरो के छ भने तपाईँलाई मैले भन्छु, यो ज्ञानेन्द्र शाहीले आजसम्म पहिला पहिला मोबाइलमा देखाए के के गरे, खोइ त एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजभित्र साललाल जोडिएको यो आइपिएसको हिस्सा हो भनेर बोले। आज त हर्क साम्पाङले लेखे नि त स्ट्याटस।
अहिलेसम्म बोल्नु भएको छैन होइन त्यो विषयमा।
अनि एसपिपीको विरोध गरेको छ भोकली, अमेरिका जानको लागि कुन कुन दैलो चारे, कुन कुन ढोका ढकढकाए भन्ने हामीलाई थाहा छैन। त्यसकारण श्रम संस्कृतिको तुलनामा राप्रपा एक इन्च पनि राष्ट्रवादी होइन, त्यो राष्ट्रवादी हुँदै होइन, त्यसको नाटक हो। र एउटा पदको लागि हेर्नु त, आफ्नै समकक्षी अर्को पार्टीले, आफूभन्दा ठुलो पार्टीले, त्यसमा पनि मधेसी समुदायको एउटा उत्साहित जेनजी जेनेरेसनले उपसभामुख पाउँदा उहाँहरूलाई ज्वरो छुट्यो।
हो,
तर्कै गर्ने भने त उहाँ त तपाईँको नेपोटिजमबाट आएको, उहाँ आफै विरोधी हुनुहुन्थ्यो त। ज्ञानेन्द्र शाहीले पहिला विरोध गरे होइन, खुसबु ओली र सरस्वती लामा हुनु हुँदैन, किनभने यो बुद्धिमान तामाङजीको नेपोटिजम हो। उहाँले आफ्नै परिवारका मान्छेलाई समानुपातिकको सांसद बनाउनु हो भनेर रोइलो गरेर झन्डै रासपा छिरे होइन।
त्यही त हो।
हिजो बालेनजीको प्रशंसा गरे होइन, बरु तपाईँको हर्क साम्पाङले प्रष्ट रूपमा सैद्धान्तिक अवधारणा राख्नु भएको छ, तर हर्क साम्पाङलाई गाली गर्ने, बालेनको चाकडी गर्ने को हो? हिजो भेट्न जाने को? ढोका ढकढकाउने को? हिजो मन्त्रीमा देउसी भैलो खेल्न जाने को? अनि संवैधानिक कानुन नबुझिकन मलाई नै उपसभामुख हुन्छ कि क्या हो फरक पार्टी भनेर देउसी भैलो खेल्ने लाइब्रेरी गाउने को? त्यसकारण डबल स्ट्यान्डर्ड। बरु अल्पसङ्ख्यक मधेसी, मधेसमा पनि अपहेलनामा परेको समुदायको व्यक्ति, उहाँ त वर्गीय हिसाबले प्रिभिलेज हो नि। उहाँ कुलमान घिसिङको सासू, बुद्धिमान तामाङ पूर्व गृहमन्त्रीको श्रीमती, जनजाति भनेर मात्रै हुन्छ। अनि चिन्तनको म भन्दैछु हो, चिन्तनको हिसाब खुसबु ओलीको त हुँदैन थियो, किनभने फरक समुदायको होइन नि त, एउटै समुदायको खस हारेकै हो।
होइन, खुसबु ओलीलाई पनि अगाडि सार्ने कुरा थियो नि त नि, होइन र भने।
चिन्तनको हिसाबले एकदमै प्रतिगामी चिन्तन लिने, अनि वर्गीय हिसाबले पनि ठुलो बडो धनी मानी पदमा पुगेको, उहाँ चाहिँ कृपावादबाट फरियाबादबाट आएको हो नि त। बुद्धिमान तामाङ शासक वर्ग हो, त्यहाँबाट आएको भन्दा त रुबी कुमारी ठाकुर धेरै जाति हो, धेरै राम्रो हो, बरु यसमा त खुसी हुनुपर्थ्यो नि। हिजो आफै त्यही सरस्वती लामालाई सांसद बनाउनु हुँदैन भनेर जुत्ती खेल्ने, अनि आज उपसभामुख नभएको भए रोइलो गर्ने हो, यसैलाई भनिन्छ डबल स्ट्यान्डर्ड। अनि हिजो चाहिँ विदेशी एजेन्ट किन नदेखेको? अनि कसरी श्रम संस्कृति विदेशी एजेन्ट हुन्छ? विदेशी एजेन्ट भनेर हर्क साम्पाङलाई आरोप लगाउनु अगाडि तपाईँले अब पार्लियामेन्टमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र साल लाल जोडिएको छ, खबरदार SPP pass गर्न पाइँदैन, 15औं दलाई लामा नेपालबाट घोषणा गर्न पाइँदैन। लिपुलेकको सन्दर्भमा तपाईँले केही कुरा गर्नुभयो त्यहाँ ज्ञानेन्द्र शाहीजी हर्क साम्पाङले त गरिरहनु भएको छ, जीबी राईको विषयमा तपाईँले फरक मत राख्नु भएको छ। लिपुलेक भनेको नेपालको अविभाज्य सार्वभौम हिस्सा हो भनेर तपाईँ किन बोल्नुहुन्न? अनि तपाईँले ठुला कुरा गर्न मिल्छ, अमूर्त निबन्ध सुनाउन मिल्छ।
उहाँले त यतिखेर फेरि राजा ल्याउनु पर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो नि त फेरि।
त्यसकारण होइन, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अब चुनाव ताका योभन्दा अगाडि हामी राप्रपाले राजा ल्याएर हुँदैन पनि भनिरहनु भएको थियो। कहिले एरोनोटिकल साइन्टिस्टको रूपमा म त भारतमा अग्नि 5 बनाउन छनौट भएको भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको कुरा आफैमा विरोधाभासपूर्ण, आफैमा भ्रमपूर्ण, आफैमा अतिरञ्जित छ। र आज हर्क साम्पाङले भन्नुभएको छ त हामी सत्ताको अङ्ग बन्दैनौँ, यो त संवैधानिक पद, मैले तपाईँलाई हिजोदेखि नै भनिरहेको छु, यो त संवैधानिक पद हो, यो भागबण्डाको कुरो पनि होइन, यो अधिकारको कुरा हो।
हो
कसैले दयाले भिख दिएको कुरा पनि होइन, यो माग्ने कुरा पनि होइन, अधिकारको कुरा हो, प्रतिपक्षी दलको नेताले पाउँछ होइन।
होइन पुण्य दाइ जस्तो
त्यस कारणले गर्दाखेरि राप्रपाले नपाउनु निकै जायज छ। आकारको, सङ्ख्याको, सिद्धान्तको, दृष्टिकोणको, राजनीतिको हरेक हिसाबले राप्रपाभन्दा श्रम संस्कृति उपयुक्त थियो र प्रतिनिधि पात्रको रूपमा पनि उहाँ बुद्धिमान तामाङको श्रीमती भएको मेरो व्यक्तिगत कुनै दुश्मनी होइन। बुद्धिमान तामाङ भनेको शासक वर्ग हो, प्रिभिलेज हो, कुलमान घिसिङजीको सासू हो, धनीमानी हो। त्यसकारण त्यो हिसाबले पनि उहाँ आफै ज्ञानेन्द्रजीले खुसबु ओलीलाई र जो पहिला चुनाव उठेर हार्नु भएको छ उहाँलाई र सरस्वती लामा जो बुद्धिमान तामाङको श्रीमती हुनुहुन्छ, पूर्व गृहमन्त्री पार्टी नेताको, त्यहाँ उहाँलाई सांसद बनाउनु हुँदैन भनेर पार्टीभित्र झुत्ती खेल्ने गएर राजेन्द्र लिङ्गदेनलाई सोध्नु त यो कुरा मिडियामै छरपष्ट आएको थियो। त्यस कारणले गर्दाखेरि यो ज्यादै डबल स्ट्यान्डर्ड, ढोङ्गी, हिपोक्रेटिक नीति हो। अब मान्छे यत्तिकै भावुक भइरहेछन् अमूर्त कुरा गरेर। विदेशी दलाली गरेको भन्नाले उहाँहरूले ज्ञानेन्द्र शाहीले एमसिसी खबरदार हुनु हुँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हर्क साम्पाङले फरक मत राख्दा ताली पड्काएर उहाँले समर्थन गर्नुभएको छैन। अनि एसपिपी खारेज हुनुपर्छ भनेर उहाँले प्रस्ताव राखेको कि हर्क साम्पाङले, अनि तपाईँको तुइन विस्थापित गर्ने कुरामा उहाँले समर्थन गर्नुभएको छ।
त्यो पनि गर्नु भएको छैन।
त्यो कालापानी लिपुलेक लिम्पियाधुराको कथा सुरु हुने त्यही दार्चुलामा तुइन विस्थापित गर्ने महान मानवीय काम गर्नुभएको छ। त्यसकारण राष्ट्रवादी पार्टी चाहिँ बरु हर्क साम्पाङ र नेकपा एमाले हो, तर एमाले पनि समर्थन गरेको छ, रुबी कुमारी ठाकुर र काङ्ग्रेसको पनि समर्थन छ, सबैको छ।
विदेशी पार्टी कुनै पनि हिसाबमा मान्दैन, हो हुँदैन।
र उहाँहरू चाहिँ अमूर्त किसिमको कुरा गर्ने, राप्रपा कहिले पनि राष्ट्रवादी पार्टी होइन। उहाँको पार्टीको इतिहास एकचोटि हेर्नु त, महाकाली सन्धि हुँदा काङ्ग्रेसको शेरबहादुर देउवाजी के हुनुहुन्थ्यो? प्रधानमन्त्री। जलस्रोत मन्त्री को? ज्ञानेन्द्र शाहीको वरिष्ठ नेता पशुपति शमशेर जमरा होइन, लेटर एक्सचेन्ज गर्ने। अनि त्यसपछि परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी होइन। महाकाली सन्धि नै उहाँहरूको पार्टीले गरेको छ भन्ने बित्तिकै उहाँले राष्ट्रवादको कुरा गर्न सुहाउँछ, आत्मालोचित हुनु पर्दैन। एनिवे,
पुण्य दाइ जस्तो भनौँ न, अब यो जस्तो उपसभामुखको लागि रुबी कुमारी शाह नियुक्तिको लागि बालेन शाहको भूमिका, ठाकुरको लागि होइन, ठाकुर शाह के अरे बालेन शाहको भूमिका कतिको चाहिँ यसमा पूर्ण रूपमा सहमति हो?
ठाकुर यसमा यस्तो छ, कतिले चाहिँ बालेन शाहको अडान वा दयाको कारण यो पद पाएको भने बिल्कुल गलत कुरा हो। उहाँहरू आफू लिन सक्नुहुन्न थियो त्यो पद, लिने कुरो पनि आएन।
त्यस कारणले गर्दाखेरि त्यो पद एक हिसाबले भन्नुपर्दा हकको कुरा हो क्या, अधिकारको कुरा हो, देउसी भैलोको कुरा होइन, दक्षिणा दानको कुरा होइन, भिखको कुरो होइन। त्यही भएर म तपाईँलाई भन्दैछु कि यो जुन ढङ्गले अहिले वास्तवमा बालेन शाहले दयाले अथवा त्यो पार्टीभित्र अन्तर्विरोध त पक्का मचिया हो होइन, हर्क साम्पाङलाई दिनु हुँदैन भन्ने मत पनि त्यहाँ थियो, राप्रपालाई दिनुपर्छ भन्ने थियो, अझ प्रचण्डको पक्षमा पल्ला भारी हुँदै थियो होइन।
त्यही त हो। ज्ञानेन्द्रजीले त तपाईँको रवि लामिछानेलाई धोका दियोसम्म पनि भन्न भ्याउनु भयो उहाँले, होइन?
अब त्यसो भए त यता पनि त धोका भन्न सकिन्थ्यो नि त, यता पनि वचन दिएको थियो नि त हर्क साम्पाङज्यूलाई।
त्यही त।
उहाँले त सिँगोरी खेल्नु भएन, उहाँले गाली गलौज पनि गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीजीको बकवास हो, रोइलो हो, बेकारको अनर्थपूर्ण हिपोक्रेटिक मत हो, तर्क हो, कुतर्क हो। र बालेन शाहले चाहिँ एउटा उनीहरूले पनि के भने हर्क साम्पाङजीले अब धेरै विरोध नगर्नुहोस् र भोकल भएर विरोध नगरून् भनेर न्युट्रलाइज गरे हो। अब कुरा गरौँ हर्क साम्पाङको त्यो स्ट्याटसको विषयमा। मैले अघि पनि तपाईँलाई त्यो प्रसङ्ग कोट्याएँ। उहाँले महाकालीबाट आए लगत्तै दमदार स्ट्याटस लेखेर के भन्नु हो भने, हेर्नुहोस् है, पोइन्ट टु बी नोटेड, उहाँले के भन्नु हो भने ओहो अब बालेन शाहजी र म मिल्दा कतिको राम्रो हुन्छ भनेर उहाँले लिटमस टेस्ट गर्नुभयो, पब्लिकको नारी छाम्नुभयो।
हजुर,
त्यसमा भर उहाँको स्ट्याटस पनि कमेन्ट आयो।
सबैले राम्रो नै भनेको छन्, होइन त?
हो, एकाथरीले के भने वाउ आहा हामीले त हर्क साम्पाङलाई बुझ्नै सकेका रहेछौँ, यत्तिको राम्रो, यत्तिको 24 क्यारेटको भाषा यही नभए नि भाव यही थियो, यत्तिको अब्बल दर्जाको नेतालाई हामीले बुझ्नै सकेनछौँ, सो सरी भने माफी मागे। अब कोही कोहीले के भने हेर हेर हर्के हवलदारको बुद्धि, यो सब कुनै सिद्धान्त छ, यो सब कुनै नीति छ, यो जतिको पदलोभ अवसरवादी कोही छैन। हिजोसम्म लुसिफरवादी भन्थ्यो, हिजोसम्म नङ्ग्याउँथ्यो, खुल्याउँथ्यो, भोत्राउँथ्यो, नाना थरी कुरा गर्थ्यो, विदेशी एजेन्ट भनेर भन्थ्यो। आज नाथे एक थान पदको लागि आफ्नो क्रान्तिकारिताको हिउँ पुरै पगाल्यो।
उपसभामुखको लागि।
यो मान्छे जतिको अवसरवादी, दोग्ला, द्वैत चरित्रको पद लोभ कोही छैन भने अब यसले मन्त्री पनि खान्छ भने।
त्यही त, श्रम मन्त्री कता कता दिने कुरा पनि उठिरहेको थियो।
तर त्यो व्यापक पूर्वाग्रही आरोप थियो। किनभने उनीहरूले के बुझेनन् भने हर्क साम्पाङले सत्तासँग आत्मसमर्पण गरे होइन, रासोपासँग प्याचअप गरेको होइन, उनीहरूसँग देउसी भैलो खेलेको होइन। त्यो चाहिँ के भने रासोपाभित्र हुडलो मच्चियो र रवि लामिछाने प्यानलले चाहिँ श्रम संस्कृतिलाई नदिनको लागि तारतम्य गरेको हुनाले एउटा शान्त राजनीतिक तलाउमा ड्याङ्ग एउटा ढुङ्गा हानेर तरङ्ग फैलाएको मात्रै हो। याद गर्नुहोस् है, त्यो एउटा तरङ्ग हो र त्यसले जादुको काम गर्यो। आखिर त्यसले रामबाण औषधिको काम गर्यो, सञ्जीवनी बुटीको काम गर्यो, नभन्दै रवि लामिछानेलाई पनि न्युट्रलाइज गर्यो, बालेन शाहलाई पनि न्युट्रलाइज गर्यो र उहाँले सोसियल मिडियाको ट्रायल पनि गर्नुभयो।
एकदम हो।
त्यो सोसियल म भन्दैछु
होइन, उहाँहरूको बिचमा तपाईँको मिलन हुँदैन, मिल्न सक्दैन पुण्य दाई, साँच्चीकै मिल्न कस्तो होला?
होइन, अब राजनीतिक मिलन बिन्दु छैन किनभने हर्क साम्पाङको एजेन्डामा आउनु पऱ्यो नि। त्यो चाहिँ सोसियल मिडिया ट्रायल पनि हो। त्यो सोसियल मिडिया ट्रायल के हो किन भने हिजोसम्म जति राष्ट्रवादी काम गरे पनि, एमसिसीको विरोध गरे पनि, एसपिपीको विरोध गरे पनि, स्टेट पार्टनरसिप प्रोग्रामले अमेरिकी सेना नेपालमा आउन सक्छ खबरदार भने पनि, महँगीको विरोध गरे पनि, गरिबीको विरोध गरे पनि, जीवी राई कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भने पनि, जे भने पनि लहेर यो हर्के हवलदार मात्तिएको, यसको उल्टो खोपडी होइन भनेर उहाँलाई खुनखुत्रो गर्ने, बालको खाल उतार्नेहरू आज सर्रक्कै तपाईँको पासा पल्टिए झैँ सर्रक्कै विपरीत कित्तामा उभिएर ओहो हामीले त चिन्नै सकेनौँ, महान हुनुहुँदो रहेछ हर्क साम्पाङ भन्न थाले। हो, यो के रहेछ त सोसियल मिडियामा भनिन्छ नि केपी शर्मा ओली र शेरबहादुर देउवाले के अरे रासोपाको घन्टी चुनाव चिन्ह लिएको भए चुनाव जित्नुहुन्थ्यो र रवि लामिछाने र बालेनले पनि रुख चुनाव चिन्ह लिएर उठेको भए हार्थे भनेर यहाँनिर त्यो खालको भेडापन्थी प्रवृत्तिलाई पनि उहाँले नाप्नुभयो, जाँच्नुभयो, मनमा नै हाँसिरहनु भएको होला।
त्यही त हो।
त्यही भएर म तपाईँलाई भन्दैछु कि यो कुरोमा ज्ञानेन्द्र शाहीले अडाएको टाङ बिल्कुल गलत छ र उहाँले हर्क साम्पाङ वास्तवमा उहाँ जति राष्ट्रवादी हो, ज्ञानेन्द्र शाहीहरूले एमसिसी एसपिपीको कहिले पनि विरोध गरेका छैनन्, तुइन विस्थापित गर्ने कुरा गरेका छैनन्। बरु उनले, मैले फेरि पनि भने, सरस्वती लामा भनेको बुद्धिमान तामाङको श्रीमती हो, त्यो नेपोटिजम हो, त्यो फरियावाद हो, त्यो नातावाद हो।
हजुर हो।
खुसबु ओली पनि सांसद बनाउनु हुँदैन, सरस्वती लामालाई पनि बनाउनु हुँदैन भनेर भने हो नि त। त्यो भएको हुनाले म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने, हेर्नुहोस् है, तपाईँलाई म सिधा स्पष्ट रूपमा भन्न चाहन्छु कि यो विषयमा टाङ नअडाए हुन्छ। हर्क साम्पाङको स्ट्याटस राम्रै ठाउँमा खस्यो। उहाँले बालेन शाहसँग न्युरीमुन्टी नगरेको पनि होइन, चाकडी गरे पनि होइन।
अब त मिलेर जाउँ भनेर उहाँले भनिसक्नु भएको छ त।
फेरि अर्को कुरो याद गर्नु, उहाँले सम्माननीय प्रधानमन्त्री बालेन शाह लेख्नु भएको छैन, बालेन्द्र शाह लेख्नु भएको छैन, एज अ फ्रेन्ड बालेनजी भन्नुभएको छ। त्यसकारण राजनीतिक रूपमा होइन, व्यक्तिगत रूपमा त मिल्न सकिन्छ, मत मिल्न सक्छ। फेरि तपाईँलाई म भन्छु, अहिले रसियन विदेश मन्त्री सेर्गेई लाभरोभ र भारतीय विदेश मन्त्री एस जयशङ्करको बिचमा हजार मतभेद होला, भेट्टासाथ फाइट खेल्छन् त।
हजुर हो, पक्कै पनि खेल्दैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र तपाईँको अहिले के अरे चाइनिज राष्ट्रपति सी जिनपिङ वा पुटिनको बिचमा हजारौँ लाखौँ असहमति छ।
सी जिनपिङ,
भेट्ने बित्तिकै कुस्ता कुस्ती धक्कम धक्का गर्छन्। अस्ति अब हर्क साम्पाङलाई आउनुभयो, अँगालो हाल्नुभयो, के गर्नुभयो? ए बाबा, कूटनीति भने एउटा कुरा हुन्छ। हेनरी किसिन्जर चीन आउनुभयो 1972मा, रिचर्ड निक्सन आयो, माओ सेतुङले त उनीहरूलाई पेपर टाइगर भनेका थिए, कागजी बाघ, अनि चाइनालाई पनि कन्डेम गर्थ्यो उसले अमेरिकाले, तर दुईवटा भेट्दाखेरि मजाले कफी खाए, टोस्ट प्रस्ताव गरे।
त्यही त हो।
त्यही हो नि राजनीति भने र कूटनीति भने अलिकति फरक हुन्छ, यो बुझ्न सक्नुपर्छ। त्यसमा डबल स्ट्यान्डर्ड हुन्छ। मैले पाउँदा चाहिँ वाओ हुने, आहा क्या राम्रो रासोपा। अब यदि राप्रपालाई उपसभामुख दिया भए रासोपाको जस्तो राम्रो छवि, रासोपा जति गतिलो पार्टी फेरि राप्रपालाई कुनै हुँदैन थियो। त्यो पद नपाउन साथ, पद नपाएको हुनाले उफ्री र ताफ्री रोइलो हेर्नुहोस्।
त्यो चाहिँ हुँदैन थियो।
त्यसकारण हर्क साम्पाङले एसपिपीको विषयमा आफ्नो मत स्थगित गर्नुभएको छैन, एमसिसीको विषयमा मत स्थगित गर्नुभएको छैन।
फेरि उठाउनु भएको छ, हिजो पनि उठाउनु भयो फेरि।
उहाँ एकदम अडानमा हुनुहुन्छ, धैर्यतामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब श्रम मन्त्री त अरू गइसक्यो, कतिले के भन्यो भने हर्क साम्पाङ त्यति बेवकुफ छन्, त्यति लाटा छन्, त्यति हो होइन।
एकदम हो। दुईजना नवनियुक्त मन्त्रीको विषयमा के भन्नुहुन्छ तपाईँको के छ विचार?
सुन्नु न, म तपाईँलाई भन्छु, त्यो त अब ठिक छ, अब कसलाई मन्त्री नियुक्त गर्ने, के गर्ने, अब दिपकलाई बर्खास्त गर्नुभयो होइन, दिपक कुमार शाहलाई, अब उहाँको हात जगन्नाथ हो, अब तर ल्याउने बर्खास्त गर्ने त्यो आदि इत्यादि नगरियोस्, किनभने हिजो भ्रष्ट भनेर प्रमाणित भएको विवादास्पद आफ्नो श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा लगेको दिपक शाहलाई मन्त्री नियुक्त गर्नु हुँदैन थियो। अब अहिले आएका यादवजीहरू कस्ता छन् मलाई थाहा भएन होइन, कतिपयले कम्युनल हिसाबले पनि सोचेका छन्, कतिले त के पनि भन्यो भने रुबी ठाकुर चाहिँ मधेसी समुदायको हुनाले बालेन शाह हुरुक्क भएका हुन् भनेर पनि भनेका छन्।
त्यही त हो, त्यही त हो।
तर I don't think so, त्यो होइन, राजनीतिमा अधिकारको कुरा हो, त्यस्तो मलाई लाग्दैन।
भित्री तवरमा तपाईँको त्यो चाहिँ होइन उसो भए।
र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने, जस्तो अब अहिले हामीले हेर्ने कुरो भनेको चाहिँ राजनीति हो क्या। राजनीतिमा कुटनीति हुन्छ, झुटनीति चाहिँ हुँदैन। राप्रपाले यसपटक चरम झुटनीति र भावुक कार्ड खेल्यो, अनावश्यक इमोसनल हुने गरी बोक्रे भाषण गर्नुभयो, लेखिएको लिखित कसैले लेखिदिएको थियो त्यही भाषण पढिवाची उहाँले सुन्नुभयो।
त्यही त हो,
र गम्भीर कुरा चाहिँ के हो भने, अब मैले हिजै भनेको थिएँ, केही मित्रहरूले श्रम संस्कृति पार्टी श्रम मन्त्रालयसहित जान्छ कि उहाँकैलाई खाली राखेको हो कि भनेर भन्नुभयो।
त्यही त हो, आशंका व्यक्त गरेको थियो हो।
तर हर्क साम्पाङज्यू त्यति मूर्ख हुनुहुन्न, आफ्नो खुट्टामा आफै बज्जर हान्नुहुन्न। उहाँलाई थाहा छ कसैलाई मन्त्री पठाउनु भनेको आफू जत्तिकै स्वस्थ छ भनेर ग्यारेन्टी लिन उहाँले सक्नुहुन्न, किनभने उहाँ आफू जानुहुन्न।
उहाँ स्वयं पनि जानुहुन्न उसो भए।
उहाँ नजाने बित्तिकै भोलि कसैलाई पठाइदिनु होला, त्यो मान्छेले पार्टीभित्र म नै ठुलो मान्छे भनेर समानान्तर शक्ति केन्द्र निर्माण गरेर, त्यो पनि खतरा छ।
ओहो,
पार्टी फुटको विभाजनको डिलमा लैदिएला, अनि घुस खाला, त्यही विषयमा मन्त्री बर्खास्त गरिदिएलान्। घुसै नखाए पनि स्ट्रिङ अपरेसन गरेर घुस्या प्रमाणित गरेर रासोपा के अरे श्रम संस्कृतिको इमेज डामाडोल पारेर। त्यसकारण अब हिजो फेरि रुबी ठाकुर राई कतिले बहिनी के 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 भनेर रोइलो गरेछन्, त्यो अस्वाभाविक हो, त्यो नकारात्मक कुरा हो भनेर हर्क साम्पाङले भन्नुभएको छ।
त्यही त हो।
अमरेश कुमार सिंहले कोहीको एउटा गोडा आर्यघाटमा एउटा गोडा संसदमा भनेर यो ज्येष्ठ नागरिकको अपमान गरे भनेर पनि उहाँले भनिरहनु भएको छ। त्यसैले मैले तपाईँलाई भनिहालेँ कि अब रुबी वास्तवमा पार्टी सदस्य रहेनन्। अब तिमीलाई म बधाई त्यति हेर्नु त त्यहाँ, हेलो त्यो ब्याग है, हेलो कसको? रुबीजीलाई अब सभामुख उपसभामुखको सम्मान दिनु पर्यो भन्ने कुरा पनि उहाँले गरिरहनु भएको छ।
यता ल्याइदिनु त। ओके।
खैर यो जे भएको छ निकै राम्रो भएको छ।
पुनि त यतिखेर जस्तो भनौँ खाडीमा जुन किसिमको युद्ध विराम भएको छ, अब के छ नेपालमा तेलको मूल्य घट्ने, महँगी वृद्धि हुने चान्सेस?
होइन हेर्नु न, उल्टै बढायो नि, 17 रुपियाँ प्रति लिटर घट्ने अवस्थामा एक त यो पूर्वाधार कर अनेक कर लगाएर ढाड सेकेको छ, त्यत्रो नहुनु पर्ने।
त्यो इन्डियाबाट पठाएको मूल्य सार्वजनिक किन गर्न सक्दैन यहाँ सरकारले?
होइन या त महँगी छ, गरिबी छ, भ्रष्टाचार छ, रोग छ, विकृति छ, गर्नुपर्ने काम एउटै पनि गरेका छैन।
होइन, जस्तो हो।
दुई तिहाईको सरकारमा त्यो किसिमको क्षमता पनि देखिएन उसो भए।
अब देशमा तपाईँको चाइना जस्तो महान देशले बिआरआई अन्तर्गत, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा औद्योगिक पार्क बनाउने जुन ढङ्गको तारतम्य थियो, त्यसबारेमा यो सरकार किन मौन छ? त्यसलाई त बालेनजीको बाचापत्रमा त चिल्ड्रेन पार्क वा लभ डेटिङ पार्क बनाउने रे, काहीँ त्यस्तो हुन्छ? त्यसकारण म तपाईँलाई भन्छु, अहिले जम्मा जम्मी सरकारको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्छ। शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। Share market, capital market crash छ। नेप्सेको परिसूचाङ्क ओह्रालो लागेको लागेको छ, रातोबत्ती बलेको राताम्य छ।
रातम्य छ पुरै हो।
त्यसै गरी तपाईँले देख्नु भएको छ कि अहिले गरिबी 27% दरले बढेको छ, महँगी तपाईँको 31% दरले बढेको छ, 31% पुगिसक्यो, दिन दुगुना रात चौगुनाको दरले छ।
31% दरले महँगो
4 लाख श्रम बजारमा 4 लाख मान्छे बेरोजगार वा अर्ध बेरोजगार भएका छन्। यति धेरै तपाईँको मान्छेको रोजगारी छिनिएको छ, प्राइभेट सेक्टर ध्वस्त भएको छ, खरबौँ रुपियाँको पुँजी पलायन भएको छ, ट्रेड ब्यालेन्स हुन सकेको छैन, ट्रेड डिफिसिट छ, ट्रेड सरप्लसको त कुरै छोड्नुहोस्, व्यापार नाफाको कुरै छोड्नुहोस्, शोधनान्तर व्यापार घाटा बढेको बढै छ, आयात व्यापक भएको छ, निर्यात व्यापार छैन, अर्थतन्त्र
मासमा हो। अनि विद्वान अर्थमन्त्रीले यो कुराहरू हेर्ला नि त पुण्य दाइ, यो नयाँ नयाँ योजनाहरू ल्याउँदैछ।
विद्वान भन्दैमा हुन्छ रामशरण महतको स्कुल अफ थटको उत्पादन। त्यसकारण 30,000 किलोमिटर हामी चिल्लो सडक, अब कटरिना क्याफको गाला भन्दा नि चिल्लो सडक नेसनल हाइवेमा जोड्छौँ भन्नुहुन्थ्यो। 15,000 मेगावाट बिजुली हामी नेसनल ग्रिड अर्थात् राष्ट्रिय प्रसारण केन्द्रमा जोड्छौँ भन्नुहुन्थ्यो। 12 लाख नागरिकलाई रोजगारी दिने झाँसा कहाँ पुग्यो? त्यसै गरी हामी चाहिँ 100 बिलियन्स डलरको जिडिपी बनाउँछौँ भन्नुहुन्थ्यो। 17% वृद्धि दर हासिल गर्नुपर्छ प्रत्येक वर्ष, 50 खर्ब अनुदान आउनुपर्छ। Is this possible? त्यसकारण जनतालाई सपनाको महल देखाएर मक्ख पार्न सक्नुहुन्छ, तर त्यसलाई कार्यान्वयन गर्न गाह्रो छ। र यो सरकारको त्यही भएर दह्रो खरो प्रतिपक्षको रूपमा नेकपा एमाले हो।
पछिल्लो समय तपाईँको 2 दिन बिदाको नीति छ नि।
टिओबीको बारेमा छरङ्ग पारिदिनु हुने नेकपा एमालेका संसदीय दलको नेता बादलजी अथवा राष्ट्रवादी आवाज बुलन्द गर्नुभएको, देश तथा विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर योगदान गरिरहनु भएको हर्क साम्पाङज्यू अगाडि बढ्नुहोस्, पब्लिकको साथ हुन्छ। तपाईँहरू प्रतिपक्षी बेन्चमा बसेर असल प्रतिपक्ष भएर देशको भाग्य र भविष्य निर्माणको लागि अब तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ने कुरा धेरै अगाडि बढिसकेको छ। अब सरकारी नुन तेलले तेल बेसारले आफ्नो कपाल फुलाइसकेका पेन्सन इटिङ एटेन्सन सिकिङ टाइपका कुनै सचिवले, जसको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा छ, तिनले रोइलो गरेर हुन्छ। हर्क साम्पाङज्यू काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। अगाडि बढ्नुहोस्, आफ्नो काम गर्नुहोस्।
पुण्य दाइ, जस्तो एकजना नेकपा एमालेका नेत्रीले हिजो एउटा चाहिँ अन्तर्वार्तामा यदि साँच्चीकै छलफल गर्ने हो भने, प्रतिवेदन ल्याउने हो भने तत्कालीन बालेन शाह र त्यसपछि गृहमन्त्री सुदन गुरुङ लगायतलाई पनि कारवाही हुन्छ भनेर एउटा इन्टरभ्यू दिनुभएको थियो कि।
होइन, दुधको दुध पानीको पानी त छुट्टिनुपर्छ। हर्क साम्पाङज्यूले अथवा नेकपा एमाले 24 गतेको घटनाको विषयमा सरकार किन मौन छ? त्यो प्रतिवेदन लागू गर्नु पर्दैन। अब टिओबीको आतङ्क मचाउने को हो? स्कुल र कलेज ड्रेसमा विद्यार्थीहरूलाई लाइन लगाएर मर्नको लागि बानेश्वरमा धकेल्ने को? त्यो अपराधी को? अनि हो डिस्कर्डमा भारतबाट विस्फोटक पदार्थ ल्याउने, आन्दोलनको नाउँमा आतङ्क कसरी बचाउने भन्ने कुरा आएको छ।
डिस्कर्डमा तपाईँको एउटा त्यो चाहिँ आन्दोलन कसरी गर्ने भन्ने कुरामा सिकाएको देखाइयो नि त एउटा।
एकजना लामो लामो जगल्टा पालेको महानुभावको भिडियो पनि अहिले सार्वजनिक भएको छ। उहाँ रासपाको टिकटबाट चुनाव पनि उठ्नु भएको रहेछ, होइन?
ए हजुर, हो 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 हो, हामीले जित्यौँ भन्ने खालको।
We did it, we did it, हामीले जित्यौँ भनेर सिंहदरबारको अगाडि सिंहदरबारमा पुरै बमबार्ड गरिएको जसरी आगो झोसिएको छ। फेरि उहाँको बयान के आउँछ? होइन, हामीले आन्दोलन गरे आउँ, सिंहदरबार चलाउने भूमिका छैन भन्नुहुन्छ। अनि त्यहाँ के धुप हाल्या हो त? धुप हल्लाएको हो त? सिंहदरबार त चलिरहेछ। अनि अगाडि बसेर उहाँहरू we did it भन्नुहुन्छ। अनि त्यसपछि त्यो कुनै एआईको पनि भिडियो होइन भन्ने बित्तिकै यो पाखण्ड नगरौँ मित्र हो। हेर्नुहोस्, फौजदारी
नयाँ नयाँ तपाईँको आयोग गठन गर्ने भनेको छ, अब छिट्टै गठन गर्नु पर्यो होइन?
हो छिटै गठन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। फेवातालको जग्गाको विषयमा गृहमन्त्रीले दिएको बयानबाजी आफैमा विवादास्पद छ। उहाँले भन्नुहुन्छ 65 मिटरभित्रको सरकारी स्वामित्वको अर्थात् सार्वजनिक स्वामित्वको जग्गा हो भन्ने मलाई थाहै भएन, लिजमा लिएको भन्नुहुन्छ। यदि तपाईँलाई मानौ तपाईँकै कुतर्क पत्यायौँ, तपाईँलाई थाहा थिएन भने पनि त्यो जग्गा याद गर्नुहोस् है, त्यो जग्गाको भाडा त तपाईँले बुझ्नु भएको रहेछ, त्यहाँ तपाईँ इमान्दार हुनु भएन, 10 लाख रुपियाँ बुझ्नु पर्थ्यो।
तिर्नु पर्यो, 10 लाख बाँकी छ अझै।
अब फेरि अर्को कुरो, लिजमा लिँदाखेरि सरकारी के अरे वकिलले त्यहाँ कागज बनाउँछ, त्यो प्रष्टै थाहा हुन्छ, त्यहाँ लेखेकै हुन्छ।
कागज गर्नु पर्ला।
त्यस कारणले यो होइन। अब महेश बस्नेतजीले त बारबरा फाउन्डेसनको माध्यमद्वारा अरू माध्यमद्वारा तपाईँको व्यक्तिगत खातामा कसरी 28 करोड आयो भनेर पनि सोधिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देशमा प्रतिबन्ध लगाउनु पर्थ्यो भने अमेरिकन युथ काउन्सिललाई लगाउनु पर्थ्यो, बारबरा फाउन्डेसन लगायतका आइएनजिओहरूको गतिविधिमा पाबन्दी लगाउनु पर्थ्यो। हो, विद्यार्थी राजनीतिमा विकृति छ, विसङ्गति छ, त्यो सङ्गठनमा प्रतिबन्ध लगाउने होइन कि जुन अङ्गमा घाउ लाग्यो त्यहाँ उपचार गर्ने हो, काटेर फ्याँक्ने होइन।
हो,
Prevention is better than cure भन्छ नि। त्यसैले म तपाईँलाई के भन्छु भने after the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तो यो सरकार चाहिँ सस्तो लोकप्रियताको लोक रिजाइको लुतो कनाइ गर्दैछ। आनन्द आउँछ लुतो कनाउँदा, एकछिनपछि घाउ हुन्छ।
केही समय मात्रै, पछि घाउ हुन्छ।
त्यस कारणले गर्दाखेरि यो घातक घातक कुरामा जानु हुँदैन, डेभलपमेन्ट गर्नुपर्छ। अब तपाईँको आतङ्कित गरेर हुँदैन, लगानी मैत्री वातावरण बनाउनुपर्छ, स्टन्ट गरेर हुँदैन, फिल्मी हिरोइजमले काम दिँदैन। अनिल कपुर पो नायक भन्ने फिल्ममा 24 घन्टे मुख्यमन्त्री बनाएका थिए, उहाँहरूले त ढुक्कै समय पाउनु भएको छ। त्यसकारण पहिला काम गर्नुहोस्, त्यसपछि स्टन्ट। र ज्ञानेन्द्र शाहीजी अब धेरै रोइलो नगर्नु होला, किनभने तपाईँको
गगनजीले अब तपाईँको 5 वर्षमा,
थुनसेवा जति बिरालो छोपे पनि अन्ततगत न्याउ गर्छ। एनिवे,
गगनजीले तपाईँको अबको 5 वर्षमा 1 नम्बर पार्टी हुने गरी काम गर्छु भन्नुभएको छ।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ उद्देश्य लिनुहोस्, काम गर्नुहोस्, तर के कसो हो थाहा छैन। अब तपाईँलाई पनि जनताले विश्वास गरेका छैनन्। अब नेकपा एमाले पनि एक नम्बर हुने सङ्कल्प लिन्छ, अरूले पनि लिएलान्। अब काम गर्दै जाउँ, मल्टिपार्टी डेमोक्रेटिक प्रतिस्पर्धा हो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा जसलाई जनताले विश्वास गर्छन् त्यो आउँछ। तर एउटा कुरो चाहिँ म पक्का भन्छु, रासोपाको यो पहिलो र अन्तिम बहुमत हो।
हजुर।
यसपछि उसको यो हालत खस्किएर जानेछ, उसको स्टन्टको धोती खुस्किनेछ र ऊ जमिनमा झर्नेछ। अहिलेका खल्लीबल्लीहरू, त्यो आशिका तामाङ हेर्नु त, आमामामामा, महावीर पुनको फुर्ती फार्ती हेर्नुहोस्, अब प्रश्नै नसोध्नु भन्छन्। अब हिजो जासुसी चस्मा लगाएर कसले कुन कुनामा पिसाब फेऱ्यो भन्दै हिँड्ने, अब अहिले उनी झर्की र फर्की गर्छिन्, राजेन्द्र बानियालाई प्रहार गर्छिन्। अनि यो कुनै कायदा हो प्रश्न सोध्नु नपाउने?
त्यही त हो।
हिजो लेडी डायनालाई पनि प्रश्न सोधेका थिए होइन, धेरै माथि प्रश्न उठ्छ, उनी त सेलिब्रेटी कलाकार पनि हुन् क्यारे। महावीर पुन ए त्यो सुरेन्द्र केसी र हर्क साम्पाङको बुद्धि नै छैन यिनीहरूको भन्दै हिँडेका छन्।
त्यही भन्दै हुनुहुन्छ। हो,
देश भने केही समय बाँच्छ फेरि जन्मिन्छ मर्छ भन्ने टाइपले खतरनाक घातक कुरो गर्नुभएको छ। आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, कोशीमा पानी भएसम्म यो देश रहन्छ भन्ने कमिटमेन्ट हामीले गरेका छौँ।
नेपाल रहन्छ पक्कै पनि।
हर्क साम्पाङजीले पनि त्यही भन्नुभएको छ। त्यसकारण महावीर पुन पनि उपद्रो कुरा गरिरहनु भएको छ। खैर यो विषयमा हामी समीक्षा गर्दै जाउँला।
हस् पुण्य दाइ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।